हेलो।
हेलो हजुर नमस्कार।
हेलो।
हेलो नमस्ते, प्रेमजी बोल्नुभयो हो?
हजुर नमस्ते। हजुर।
प्रेम विक।
हजुर।
ए म पवित्र लामा बोलेको।
पवित्र लामा।
हजुर म
कहाँदेखि हो? हजुर।
मिडियाबाट बोलेको पवित्र लामा।
हजुर बोल्नु।
तपाईँको श्रीमती आउनु भएको छ, तपाईँ श्रीमतीबाट कन्ट्याक्ट बिन हुनुभएछ त किन हो?
को म कन्ट्याक्ट पनि भएको छु र?
के नाम तपाईँको?
विनिता।
विनिता विक चिन्नुहुन्छ? को हो तपाईँको श्रीमती होइन?
श्रीमती हो।
ए अनि श्रीमतीलाई त अनि तपाईँले दिनकै टर्चर दिनुहुँदो रहेछ, के भएको एकचोटि भन्नु त, कुरा गर्नु त, बोल्नु त,
कसले दियो? मैले कसले दिए हो?
टर्चर नदिएको भए फोटो हालिदिन्छु हेर्नेस् भन्ने, अरूसँगै खुसी छु भन्ने, तेरो मतलब छैन भन्ने।
तँलाई के गर्नु छ भन् त, के गर्नु छ भन्, म यो गर्न सक्छु भन्न तँलाई।
अब के गर्नु, त्यही त कन्ट्याक्ट पनि किन हुनु आफ्नो गाउँठाउँमा आएर अब कानुनी प्रक्रियामा
दुनियाँको को कन्ट्याक्ट त्यो कहाँ छ? तेरो त्यो काठमाडौँ किन गयो? तेरो के काम थियो?
के अरे
त्यो किन गयो काठमाडौँ?
म काठमाडौँ यहाँ मिडियासम्म आएको, किन आउनु काठमाडौँ मिडियामा?
त्यो हाम्रो त तँलाई काठमाडौँ जानुपर्छ माछा भालु।
के बोल्नुभएको तपाईँले प्रेमजी?
त्यसलाई काठमाडौँ जानु छोरा सुन्नु न म्याडम, म्याम
के बोल्नुभएको तपाईँले भर्खरै?
सुन्नु, त्यसलाई काठमाडौँ जानु जरुरत थियो भन्नु त।
हजुर भन्नुहोस् त, हजुर भन्नु न।
त्यसले यत्रो मान्छे एउटा छोरालाई छोडेर त्यो सानो बच्चालाई छोडेर काठमाडौँ किन जानु परेको थियो यसले?
तपाईँले चाहिँ छोरा र श्रीमतीलाई छोडेर किन कन्ट्याक्ट बिन हुनुभएको भन्नु त प्रेमजी?
को अब केटो मान्छे घर बसेको कुत्ता तपाईँको भन्नु रोक्ने मान्छे घर बसेकोले बाहिर पैसा कमाउन नगर्ने
कन्ट्याक्ट बिन नभएको भए उहाँ यत्रो मिडिया खोजेर उहाँ न्याय माग्न आउनुहुन्छ त?
को? हाम्रो गाउँतिर हाम्रो रुकुममा कोही न्याय माग्ने कोही छैन, हाम्रो गाउँमा त कोही पनि छैन।
रुकुम इलाकादेखि पनि कन्ट्याक्ट गरेको,
तपाईँलाई इलाका प्रहरीले पनि कन्ट्याक्ट गर्नु भएको रहेछ, आउनु भएको छैन रहेछ। एउटा छोरा एउटा बच्चा पनि रहेछ तपाईँको, एउटा छोरा रहेछ होइन?
के अरे?
अनि छोरालाई पनि बेवास्ता गरेर श्रीमतीलाई पनि बेवास्ता गरेर।
तपाईँ सुन्नु न म्याम, तपाईँ सुन्नु, त्यो दिनेशलाई के गर्नु छ?
हजुर
त्यो बाटो हिँड्नु भन्नु, त्यसलाई के भएको छ अनि कस्तो भएको छ के त्यो बाटो हिँड्नु भन्नु। त्यो दुनियाँलाई मलाई फोन गरेर तपाईँ बिना काम नगर्नु भन्नु त्यसलाई है।
तपाईँको श्रीमती हो कि होइन?
मेरो श्रीमती हो नि त।
हो, तपाईँको श्रीमती भएपछि तपाईँको खोजी नीति गर्ने अधिकार उहाँलाई हुन्छ। अनि तपाईँले आफ्नो बाटो लाग भन्ने, पहिले बाटो लाग भने हुन्थ्यो त, विवाह गरेर ल्याएको 2-3 दिनमै बाटो लाग भने बाटो लाग्थ्यो होला त।
रुकुमबाट सुन्नु त, सुन्नु न
एउटा बच्चा भइसकेपछि मान्छेको तपाईँ खेलाउनु हो?
हजुर म्याम, तपाईँ सुन्नु, सक्नु न म्याम, के कारणले हो कस्तो त्यसलाई उसलाई सोध्नु, उसले सब कुरा भन्छ। त्यो म कन्ट्याक्ट पनि भएको कि अनि विदेशमा कसरी आएको के गरी आएको सबैलाई थाहा छ मान्छेलाई।
त्यही त कन्ट्याक्ट बिन भयो भनेर यहाँ आउनु भएको छ कि प्रेमजी, तर तपाईँले आफ्नो बाटो लाग भनेर अहिले आएर भन्न मिल्दैन।
अब सुन्नु न म्याम,
त्यो सुहाउँछ तपाईँले बच्चाको आमालाई, आफ्नो छोराको आमालाई सुहाउँछ?
सुन्नु म्याम, सुन्नु, म कन्ट्याक्ट बिन म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा नेपाल सिम चल्दैन, तपाईँलाई थाहै छ होला, इन्डियामा नेपाल सिम चल्छ, मैले इन्डियामा जनकपुरमा छु अहिले म।
इन्डिया पनि उहाँ केटीको कन्ट्याक्ट नै हो।
जस्तै भए पनि तपाईँ इन्डिया पुग्नुहोस्, इन्डियाको बोर्डरमा जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तर घर परिवारलाई कन्ट्याक्ट गर्नु सक्नुपर्छ। त्यो मान्छे त जिम्मेवारी मान्छे हो, त्यसलाई त एउटा असल श्रीमान भन्ने हो नि होइन?
मेरो बात सुन्नु सुन्नु,
अनि परिवारसँगै कन्ट्याक्टमा नबस्ने भनेपछि अनि कस्तो प्रकारको मान्छे होला त? ल तपाईँ भन्नु त, कन्ट्याक्टै गर्न नसक्ने। परिवार त परिवार हो नि, परिवारभन्दा ठुलो अरू कोही हुनसक्छ?
मैले परिवार होइन भनेको छु र तपाईँलाई?
अनि किन आफ्नो बाटो लाग भन्नुभयो त? तपाईँले भनेकै सुहाए नै अशोभा भयो तपाईँको यो।
कसले भनेको? कसले तपाईँले त्यो सुन्नु भएको छ मैले भनेको?
सुनिरहेको छु, भन्नु न, यहाँ तपाईँकै कुरा सुन्न फोन गरे हो।
सुन्नु, म बिहान कहीँ छुइनँ, म जनकपुरमा छु, मामासँग काम गर्दैछु, म कन्ट्याक्टमा टाइममा भएको छैन। म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा मेरो सिम चलेन, म फेरि फर्केर मामासँग छु।
यो कुरा त तपाईँले यसरी हामीलाई भनिराख्नु भएको छ, यसरी नै तपाईँको श्रीमतीलाई बुझाउनु भएको भए बुझ्थ्यो होला नि त।
म जनकपुरमा काम गरिरहेको छु। त्यो तपाईँ सुन्नु न म्याम, त्यो मेरो कुरा पनि सुन्नु पऱ्यो, उसले मात्र भनेर हुन्छ?
होइन, मेरो त फोनै रिसिभ गर्ने होइन म्याडम, मलाई बलक
तपाईँ एउटा जसले कुरा भन्नु उसको कुरा मात्र
फोनै
गरेको लगै
लाग्ने, मेरो पनि
रिसिभ गर्नुहुन्न अरे भन्नु त।
फोन रिसिभ नगर्ने, बलक हाल्ने।
कुरा सुन्नु पऱ्यो नि त।
हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू काटेर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ घरमा बस्ने यस्तो ठाउँ छ मलाई, अझ उल्टो उल्टो कुरा गर्ने।
कसले? त्यो कुरा मलाई नसिका, त्यो कहाँ कहाँ घुम्थे, त्यो कहाँ घुम्थे, मलाई थाहा छ।
अब किन म मेरो बाध्यताले घुमेको छु, म बाध्यताले आएको छु यहाँ, म रहरले आएको छु थोरै,
त्यो पनि घुमाउँथे मेरो बाध्यताले के भन्छ, के छोरी मान्छे बाध्यतालाई भन्छ, मलाई त म घर फोन गर्दैन।
बाध्यताले, मेरो बाध्यताले आएको छु। मलाई कति टर्चर छ, कति कति के छ भन्ने त घर गाउँ समाजलाई थाहा छ।
ए त्यो कुरा मलाई नसिका भन्दै, यिनी कुरा मलाई नसिका, मलाई सब थाहा छ।
हेर्नु त्यो ऋणको बारेमा के गर्नु छ, छोराको बारेमा के गर्नु छ, खुर्को बनाएर आउने अनि के गर्दा छ अब कानुनी प्रक्रियामा अदालत गएर हुन्छ कहाँ हुन्छ सबै गर्ने।
त्यो कहाँ घुम्थे, के गर्थे? म घर आउँछु, मैले म काम गर्छु, म घर आउँछु, म दसैँ घर आउँछु, म घर आउनु पर्दैन, यहाँनिर म घर आउँछु मान्छे
हेर्नु यही हो, कन्ट्याक्ट बिनै हुने सधैँ यस्तै हो।
पूर्ण।
सबैजनालाई नमस्ते, मेरो नाम विनिता विक, घर पश्चिम रुकुम चौरजारी नगरपालिका 3।
तपाईँको शुभ नाम?
घर रुकुम, रुकुमदेखि काठमाडौँ आउनुभएको?
हजुर। हजुर म्याडम।
श्रीमानलाई खोज्दै आउनुभयो हो?
श्रीमान कन्ट्याक्ट बिन हुनुभएको थियो, त्यही कारणले नै आएको।
कति भयो कन्ट्याक्ट बिन भएको?
कन्ट्याक्ट बिन भएको त 3-4 महिनादेखि हो। बिचमा एकपटक कन्ट्याक्टमा आउनुभएको थियो, अनि त्यहाँदेखि फेरि कन्ट्याक्ट बिन नै हुनुहुन्छ। कहाँ हुनुहुन्छ भनेको बेला नि कन्ट्याक्ट बिन नै हुनुहुन्छ अहिले।
फोन सम्पर्क केही छैन?
छैन, फोन त गरेको उठाउनु भएन।
बिचमा केही कुराकानी पनि भएको छैन?
छैन म्याडम, कुराकानी केही भएको छैन।
ए, बच्चाहरू छ?
हजुर, एउटा छोरा छ म्याडम।
एउटा छोरा छ?
हजुर।
के भएको श्रीमानसँग पहिलादेखि नै सम्बन्धहरू बिग्रेको थियो कि बिचमा एक्कासी गायब हुनुभयो, किन भयो, के कारणले भयो त?
होइन, पहिले त सम्बन्ध ठिकै थियो। त्यही 1-2 वर्ष, 2 वर्षदेखि नै उहाँ कुवेत जानुभएको थियो। उहाँ कुवेत गएको वर्षदेखि नै त्यस्तै सम्बन्ध बिग्रिँदै आएको।
कि उहाँ बाहिर पनि जानुभएको थियो?
हजुर म्याडम।
कुवेतमा?
हजुर।
कति वर्ष बसेर आउनुभयो?
1 वर्ष बसेर आउनुभयो। त्यहाँदेखि उता उहाँ छँदा पनि टर्चर दिइराख्नुहुन्थ्यो घरमा छँदा। अनि उहाँलाई मैले ब्याङ्कबाट ऋण लिएर कुवेत पठाएको थिएँ, अनि त्यो ऋण पनि तिर्दिनु भएन। उहाँ ब्याङ्कको कर्मचारीले मलाई पनि टर्चर धेरै दिनुभएको छ। अनि उहाँले पनि बेला बेला टर्चर दिइराख्नुहुन्छ, म अरूसँगै छु, तँभन्दा राम्री पाइसकेँ, यस्तो उस्तो भन्ने टर्चर दिने गर्नुहुन्छ।
तपाईँभन्दा राम्री पाएँ भनेर तपाईँलाई टर्चर दिनुहुन्छ तपाईँको श्रीमानले?
हजुर म्याडम।
के लाग्छ तपाईँलाई, अरूसँगै हिँड्यो जस्तो लाग्छ?
त्यस्तै लाग्छ। उहाँले भन्नुहुन्छ अब म अरूसँग नै छु भन्ने कुराहरू गर्नुभएको छ बिचमा।
छोरालाई पनि माया गर्दैन?
छोरालाई पनि अहिले 1 वर्षदेखि नै अब त्यस्तो पढाइ फिसहरू त्यस्तो दिनुभएको छैन।
विदेश पठाउने बेला पनि तपाईँले नै ब्याङ्कबाट ऋण निकालेर पठाइदिनु भएको, अहिले त्यो ब्याङ्कले तपाईँलाई सताइरहेछ।
हजुर म्याडम। मैले
त्यो कुराहरू तपाईँले भन्नु भएन?
भनेको भने मलाई मतलब छैन भन्ने, अब त्यस्तै उहाँ ब्याङ्कको सरले कन्ट्याक्टमा ल्याउँदा पनि हुन्छ भन्ने, अनि पछि त्यसपछि कन्ट्याक्ट बिन हुने त्यस्तै त्यस्तै गर्नुभएको।
भनेपछि कन्ट्याक्ट बिन रहने, तपाईँसँग नबस्ने?
हजुर।
कहाँ जान्छ के गर्छ केही थाहा छैन?
केही थाहा छैन भन्नुहुन्न, कन्ट्याक्ट बिनै रहनुहुन्छ सधैँ। अस्ति भर्खरै दिल्ली गएको छ अनि केटीले बोलाएको ठाउँमा भन्ने कुराहरू आएको थियो। अनि त्यसपछि दिल्लीदेखि फेरि अहिले 3-4 दिन भयो नेपाल फर्किएको। नेपाल फर्किनु भएको छ भने थाहा छ, नेपाल नम्बरमा फोन लागिरहेछ, तर यस्तो ठाउँमा छु भनेर भन्नुभएको छैन। अनि मेरो खोजी नगर, म अरूसँग नै छु, खुसी छु, म फोटो हालिदिउँ हेर्ने, यस्तो यस्तो भनेर राख्नुहुन्छ, टर्चर दिने काम गर्नुपर्छ।
ए, अरूसँग नै खुसी छु भन्छ?
हजुर।
तपाईँहरूको विवाह चाहिँ के लभ म्यारेज भएको कि एरेन्ज म्यारेज भएको, के भयो?
होइन, लभ म्यारेज त होइन, अब त्यस्तै आमा बुवाले।
ए, आमा बुवाले नै मागेर विवाह गर्नुभएको?
हजुर, त्यस्तै।
सुरु सुरुमा त राम्रै थियो?
हजुर, पहिला त राम्रै थियो सम्बन्ध, खासै त्यस्तो थिएन। अहिले 2 वर्षदेखि नै त्यही केटीको विषय लिएरै मलाई टर्चर दिने, त जस्तै पाएँ भन्ने टर्चर दिने, म अर्को बिहे गर्छु भन्ने, त्यस्तो त्यस्तै।
तपाईँ पनि यति राम्रै हुनुहुन्छ भने तपाईँभन्दा राम्रै पायो भन्छ अझै?
हजुर, त्यही नै भन्नुहुन्छ। अब फोटोहरू हालिदिउँ हेर्नेस् भन्ने, त्यस्तो टर्चरहरू दिइराख्ने, आफ्नो बाटो गर भन्ने, त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ।
ए, आफ्नो बाटो पनि गर भन्नुहुन्छ?
हजुर।
फोन लाग्छ कि लाग्दैन अहिले?
फोन लाग्छ, उठाउनुहुन्न मेरोदेखि त, हजुरले नै गर्दा बरु।
हो, एकचोटि हामी तपाईँको श्रीमानलाई फोन लगाउँछौँ है।
हेलो।
हेलो, हजुर नमस्कार।
हेलो।
हेलो नमस्ते।
हजुर।
प्रेमजी बोल्नुभयो हो?
हजुर।
प्रेम विक?
हजुर।
ए, म पवित्र लामा बोलेको।
पवित्र लामा?
हजुर, म मिडियाबाट।
कहाँदेखि हो? हजुर?
म मिडियाबाट बोलेको, पवित्र लामा।
हजुर बोल्नु।
तपाईँको श्रीमती आउनु भएको छ, तपाईँ श्रीमतीबाट कन्ट्याक्ट बिन हुनुभएछ त किन हो?
को म कन्ट्याक्ट पनि भएको छु र?
के नाम तपाईँको?
विनिता।
विनिता विक चिन्नुहुन्छ? को हो तपाईँको श्रीमती होइन?
श्रीमती हो।
ए, अनि श्रीमतीलाई त अनि तपाईँले दिनकै टर्चर दिनुहुँदो रहेछ, के भएको एकचोटि भन्नु त, कुरा गर्नु त, बोल्नु त।
कसले दियो? मैले कसले दिए हो?
टर्चर नदिएको भए फोटो हालिदिन्छु हेर्नेस् भन्ने, अरूसँगै खुसी छु भन्ने, तेरो मतलब छैन भन्ने।
तँलाई के गर्नु छ भन् त, के गर्नु छ भन्, म यो गर्न सक्छु भन्न तँलाई त दुनियाँ त को कन्ट्याक्ट त्यो कहाँ छ तेरो त्यो काठमाडौँ किन गयो?
अब के गर्नु, त्यही त कन्ट्याक्ट पनि किन हुनु, आफ्नो गाउँठाउँमा आएर अब कानुनी प्रक्रियामा
तेरो के काम थियो?
के अरे?
त्यो किन गयो काठमाडौँ?
म काठमाडौँ यहाँ मिडियासम्म आएको, किन आउनु काठमाडौँ मिडियामा?
त्यो हाम्रो त तँलाई काठमाडौँ जानुपर्छ माछा भालु।
के बोल्नुभएको तपाईँले प्रेमजी?
त्यसलाई काठमाडौँ जानु त्यो छोरा सुन्नु न म्याडम, म्याम
के बोल्नुभएको तपाईँले भर्खरै?
सुन्नु, त्यसलाई काठमाडौँ जानु जरुरत थियो भन्नु त।
हजुर भन्नुहोस् त। हजुर भन्नु न।
त्यसले यत्रो मान्छे एक्लै एउटा छोरालाई छोडेर त्यो सानो बच्चालाई छोडेर काठमाडौँ किन जानु परेको थियो यसले?
तपाईँले चाहिँ छोरा र श्रीमतीलाई छोडेर किन कन्ट्याक्ट बिन हुनुभएको भन्नु त प्रेमजी?
को अब केटो मान्छे घर बसेको तपाईँको लोग्ने मान्छे घर बसेकोले बाहिर पैसा कमाउन नगर्ने?
कन्ट्याक्ट बिन नभएको भए उहाँ यत्रो मिडिया खोजेर उहाँ न्याय माग्न आउनुहुन्छ त?
हाम्रो गाउँ चाहिँ हाम्रो रुकुममा कोही न्याय माग्ने कोही छैन, हाम्रो गाउँमा त कोही पनि छैन।
रुकुम इलाकादेखि पनि कन्ट्याक्ट गरेको।
तपाईँलाई इलाका प्रहरीले पनि कन्ट्याक्ट गर्नु भएको रहेछ, आउनु भएको छैन रहेछ। एउटा छोरा एउटा बच्चा पनि रहेछ तपाईँको, एउटा छोरा रहेछ होइन?
के अरे?
अनि छोरालाई पनि बेवास्ता गरेर, श्रीमतीलाई पनि बेवास्ता गरेर।
तपाईँ सुन्नु न म्याम, तपाईँ सुन्नु, त्यो विनयलाई के गर्नु छ, त्यो बाटो हिँड्नु भन्नु, त्यसलाई के भएको छ अनि कस्तो भएको छ, के त्यो बाटो हिँड्नु भन्नु, त्यो दुनियाँलाई मलाई फोन गरेर तपाईँ बिना काम नगर्नु भन्नु त्यसलाई है।
हजुर, तपाईँको श्रीमती हो कि होइन?
मेरो श्रीमती हो नि त।
हो, तपाईँको श्रीमती भएपछि तपाईँको खोजी नीति गर्ने अधिकार उहाँलाई हुन्छ। अनि तपाईँले आफ्नो बाटो लाग भन्ने, पहिले बाटो लाग भने हुन्थ्यो त, विवाह गरेर ल्याएको 2-3 दिनमै बाटो लाग भने बाटो लाग्थ्यो होला त।
रुकुमबाट सुन्नु त, सुन्नु न,
एउटा बच्चा भइसकेपछि मान्छेको तपाईँ खेलाउनु हो?
अरे म्याम तपाईँ सुन्नु, पकाउनु म्याम, के कारण हो कस्तो त्यसलाई उसलाई सोध्नु, उसले सब कुरा भन्छ। म कन्ट्याक्ट पनि भएको कि अनि विदेश कसरी आएको के गरी आएको सबैलाई थाहा छ मान्छेलाई।
त्यो त कन्ट्याक्ट बिन भयो भनेर यहाँ आउनु भएको छ कि प्रेमजी, तर तपाईँले आफ्नो बाटो लाग भनेर अहिले आएर भन्न मिल्दैन।
अब सुन्नु न म्याम,
त्यो सुहाउँछ तपाईँले बच्चाको आमालाई, आफ्नो छोराको आमालाई सुहाउँछ?
सुन्नु म्याम सुन्नु, म कन्ट्याक्ट बिन म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा नेपाल सिम चल्दैन, तपाईँलाई थाहै छ होला, इन्डियामा नेपाल सिम चल्छ, मैले इन्डियामा जनकपुरमा छु अहिले म।
इन्डिया पनि उहाँ केटीको कन्ट्याक्टमै हो।
जस्तै भए पनि तपाईँ इन्डिया पुग्नुहोस्, इन्डियाको बोर्डरमा जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तर घर परिवारलाई कन्ट्याक्ट गर्नु सक्नुपर्छ। त्यो मान्छे त जिम्मेवारी मान्छे हो, त्यसलाई त एउटा असल श्रीमान भन्ने हो नि होइन?
मेरो बात सुन्नु, सुन्नु
अनि परिवारसँगै कन्ट्याक्टमा नबस्ने भनेपछि अनि कस्तो प्रकारको मान्छे होला त?
सुन्नु,
ल तपाईँ भन्नु त, कन्ट्याक्टै गर्न नसक्ने। परिवार त परिवार हो नि, परिवारभन्दा ठुलो अरू कोही हुनसक्छ?
मैले परिवार होइन भनेको छु र तपाईँलाई?
अनि किन आफ्नो बाटो लाग भन्नुभएको त? तपाईँले भनेकै सुहाए नै अशोभा भयो तपाईँको यो।
कसले भनेको? तपाईँले त्यो सुन्नु भएको छ मैले भनेको?
सुनिरहेको छु, भन्नु न, यहाँ तपाईँकै कुरा सुन्न फोन गरे हो।
सुन्नु, म बिहान कहीँ छुइनँ, म जनकपुरमा छु, म मामासँग काम गर्दैछु, म कन्ट्याक्टमा टाइममा भएको छैन। म दुई चार दिन इन्डिया गएको थिएँ, इन्डियामा मेरो सिम चलेन, म फेरि फर्केर मामासँग छु।
यो कुरा त तपाईँले यसरी हामीलाई भनिराख्नु भएको छ, यसरी नै तपाईँको श्रीमतीलाई बुझाउनु भएको भए बुझ्थ्यो होला नि त।
म जनकपुरमा काम गरिरहेको छु। तपाईँ सुन्नु न म्याम, त्यो मेरो कुरा पनि सुन्नु पऱ्यो, उसले मात्र भनेर हुन्छ?
होइन, मेरो त फोनै रिसिभ गर्ने होइन म्याडम, मलाई बलक
तपाईँ एउटाको जसले कुरा भन्दा उसको कुरा मात्र
फोनै
गरेको गरे,
लाग्ने, मेरो पनि कुरा सुन्नु पऱ्यो नि
रिसिभ गर्नुहुन्न अरे भन्नु त।
फोन रिसिभ नगर्ने, बलक हाल्ने।
त।
हिजो अस्ति 3 दिन पहिला के हो भने म अरूसँगै खुसी छु, म कोसँग छु फोटो हालिदिउँ, तँलाई त आफ्नो बाटो लाग भनेपछि म के गर्ने त?
सुन्नु, कसले भन्यो?
ब्याङ्कको ऋणहरू काटेर ऋण पनि नतिर्दिने, मलाई कति टर्चर भएको छ, घरमा बस्ने यस्तो ठाउँ छ मलाई?
कसले?
अझ उल्टो उल्टो कुरा गर्ने।
त्यो कुरा मलाई नसिका, तँ कहाँ कहाँ घुम्छे, तँ कहाँ घुम्छे, मलाई थाहा छ।
अब किन म मेरो बाध्यताले घुमेको छु, म बाध्यताले आएको छु यहाँ, म रहरले आएको छु थोरै,
मेरो बाध्यताले छोरी मान्छे बाध्यतालाई भन्छ, मलाई त म घर काम गर्दैन।
बाध्यताले, मेरो बाध्यताले आएको छु। मलाई कति टर्चर छ, कति कति के छ भन्ने त घर गाउँ समाजलाई थाहा छ।
ए त्यो कुरा मलाई नसिका भन्दै, यिनी कुरा मलाई नसिका, मलाई सब थाहा छ।
हेर्नु, त्यो ऋणको बारेमा के गर्नु छ, छोराको बारेमा के गर्नु छ, खुर्को बनाएर आउने, अनि के गर्दछ अब कानुनी प्रक्रियामा अदालत गएर हुन्छ कहाँ हुन्छ सबै गर्ने।
तँ कहाँ घुम्छे, के गर्छे? म घर आउँछु, म काम घर आउँछु, म दसैँ घर आउँछु, म घर आउनु पर्दैन यहाँनिर, म घर आउँछु मान्छे।
हेर्नु, यही हो कन्ट्याक्ट बिनै हुने, सधैँ यस्तै हो।
तपाईँ अब कन्ट्याक्टमा बस्ने हो कि नबस्ने प्रेमजी भन्नु त?
म बस्नु अनलाइन हेर्छु, म फेसबुक आइडीमा बसिरहेको छु, अनलाइनमा मेरो नम्बरमा म फोन गरिरहेको छु, यसमा के गर्नु छ?
तपाईँले सुरुमा बोल्ने शब्द चाहिँ त्यो एकदम विचार गरेर बोल्नुहोस् है। आफ्नो श्रीमती भयो भन्दैमा तपाईँले जे पाए त्यही बोल्न मिल्दैन। थाहा छ कि छैन तपाईँलाई नेपालको कानुन पढ्नु भएको छ तपाईँले?
सुन्नु म्याम, सुन्नु सुन्नु, रुकुमबाट त्यो काठमाडौँ आउनलाई के काम? रुकुममा कोही मान्छे बस्छ मरिसक्यो, रुकुममा मान्छे कोही मरिसक्यो?
होइन, तपाईँले बोलेको रेकर्ड छ प्रेमजी। तपाईँ असल होला, तपाईँ राम्रो होला, आफ्नो ठाउँमा छ, तर तपाईँले बोल्दाखेरि तपाईँले एकदम विचार पुऱ्याएर बोल्नुहोस्।
हो
श्रीमती भयो भन्दैमा तपाईँको खेलाउनु होइन, जता पल्टायो त्यता पल्टिने है, अलि विचार पुऱ्याएर बोल्नु होला।
म्याम, मैले केही पनि बोलेको छैन, रुकुममा मान्छे मरिसक्यो भनेको।
तपाईँले सुरुमै त्यो शब्द प्रयोग गर्नुभयो भनेपछि तपाईँले अरू टाइममा हाम्रै अगाडि त्यो भन्नुभयो भने अरू टाइम कति टर्चर दिनुभयो होला भन्नु त, एकपल्ट विचार गर्नुहोस् त।
बच्चामा एउटा छोरालाई यस्तो मात्रै नबस्नु, उसलाई राम्रोसँग सोध्नु, उसले के भन्छ म त्यही मान्छु।
तपाईँ के गर्ने अब?
त्यसलाई के हुन्छ?
तपाईँ सम्पर्कमा आउने कि नआउने भन्नुहोस् त। तपाईँको श्रीमतीसँग सम्पर्कमा आउने कि नआउने हो तपाईँलाई?
म आइरहेको छु, म सम्पर्कमा म आइरहेको छु, भोलिपल्ट आउनु।
ओके ठिक छ, तपाईँलाई मन छैन, तपाईँ मन छैन भने कि वार गरिदिनु पर्ने कि पार गरिदिनु पर्ने, उसको ऋण तिर्नुपर्ने हो कि ऊ बच्चा एउटा छोरालाई तपाईँले हुर्काउनु पर्ने हो कि के गर्ने?
मेरो ऋणमा तिर्नु मेरो ऋणमा त्यसलाई तिर भन्दैन त्यो।
त्यो कानुनी प्रोसेसमा गएर त्यहाँबाट अलग हुनु क्या।
सुन,
यसरी कन्ट्याक्ट बिन भएर भागेर समस्याको समाधान हुँदैन।
म भाग्ने मान्छे होइन म्याम, म भागेको म त्यसो भाग्ने मान्छे होइन, म मेरो गाउँ छ भने म आएँ भन्छ।
भागेर हो कन्ट्याक्ट बिन हुने, कन्ट्याक्ट बिन मसँग त अब कन्ट्याक्टमा कोही छैन।
ल यतिखेर तपाईँ रेकर्डिङमा हुनुहुन्छ, क्यामेराको अगाडि हुनुहुन्छ, तपाईँ क्यामेराको अगाडि भन्नुहोस् ल, तपाईँ अबदेखि आजदेखि तपाईँ कन्ट्याक्टमा बस्ने कि नबस्ने श्रीमतीसँग?
म कहाँ बसिरहेको छुइनँ, तपाईँलाई भन्दा मेरो नम्बर यही हो, मेरो फेसबुक आइडी नम्बर मेरो वाट्सएप नम्बर सब।
कन्ट्याक्टमा बसेर मैले हाने फोन किन उठ्दैन, म किन मैले हाने फोन किन उठ्दैन?
ल भन्नु, फोनै उठ्दैन अरे तपाईँको, भन्नु त दिदी, भन्नुहोस् त।
मैले काममा हुन्छु, मेरो मोबाइल क्षेत्रमा हालेर म काममा गएको हुन्छु, मेरो मोबाइल यतै बोक्नु रोडमा काम गर्छ, बोक्नु मिल्दैन रोडमा हिँडेर सबै मोबाइल रोडमा।
कन्ट्याक्टमा भएपछि मलाई किन सधैँ बलकमा मात्रै हाल्ने, सधैँ बलकमा हाल्ने। अनि कन्ट्याक्ट भयो यदि फोन उठ्यो भनेपछि त फोटो हालिदिउँ हेर्ने, म अरूसँगै खुसी छु, त जस्तै पाइसकेँ, त जस्तै हजारौँ छन् भनेपछि कसले सहन सक्छ?
कहिले बेलामा सुन्नु म्याम, सुन्नु,
टर्चर दिएको दिए गर्ने, ब्याङ्कको ऋणहरू घरमा नतिर्तिर कति तनाव टर्चर भएको मलाई।
सुन्नु, म्यामलाई भन्नु त्यो साइबर केसमा गएर त्यहाँ चेक गर, म कति कोसँग बोलेको के साइबर केसमा सब थाहा भइहाल्छ।
साइबर केस गर्ने रे।
त्यही भन्छ त म त्यो म्याम कोसँग बोल्छ कोसँग बोल्छ भन्छ, मलाई साइबर केसमा गएर चेक गर्न थाहा भइहाल्छ कोसँग बोलेको नबोलेको।
अस्ति भर्खरै होइन त्यहाँ वहाँबाट केटीको कन्ट्याक्टमा केटी सर्लाहीसम्म आइकन केटीको कन्ट्याक्टमा दिल्ली गइकन केटीसँगै बसिकन आएको थाहा छैन मलाई, सबै कुराहरू थाहा छ, केही थाहा छैन मैले थाहा छैन।
को को केटीसँग गएको भन्दै को कसले अँगाल्दै?
म गइसकेँ, मैले लिइसकेँ तक भन्न मलाई फोन भएन, मेरो पछि नलाग, म अरूसँगै खुसी छु, म मेरो साथमा अरू छ, तैँले मलाई खोजी गर्नु पर्दैन भन्न भने होइन।
तर मैले तँलाई के गर्नु छ सुन्नु, तँलाई के गर्नु छ, त्यो बाटो हिँड्न दुनियाँभरिको टाउकोमा किन दबाउँथ्यो?
त्यतिसम्म टर्चर दिने भइजान्छ। अनि अहिले फेरि मिडियासँग डराएर डराएर कुरा गर्नुपर्छ। म त बाध्यताले आएको काठमाडौँमा, रहरले थोरै आएको।
दुनियाँ झगडा गरेर के हुन्छ? त्यही मान्छे झगडा गरेर
कहिले भेट्ने?
अहिले नै आउनु पर्यो।
कहाँ आउनु?
नआउनु सक्दैन, दसैँभन्दा पहिला घर आउँदै आउँदैन।
नै त्यसरी जालढाँट गरेर म त्यत्रो टर्चर दिएर बस्न सक्दिनँ क्या। कानुनी प्रक्रियामा जाने के कता हुन्छ
त्यो तेरो इच्छा त तँलाई के गर्नु छ, मेरो काम छ, म दसैँभन्दा पहिला मरे पनि घर आउँदैन।
नै केही काम छैन, त्यही केटीको पछि लाग्ने, केटीहरूलाई फोन गर्ने, केटीको पछि लाग्ने, त्यही नै छ काम, अरू काम के छ र?
बस म दसैँभन्दा जति।
सबै थाहा छ।
सम्पर्कविहीन रहेको उहाँको श्रीमानलाई हामीले कन्ट्याक्ट गऱ्यौँ, फोन उठाउनु भयो उहाँले, फोन उठाएर उहाँहरू बिच वार्ता पनि भयो र उहाँ सम्पर्कमा दसैँभन्दा अगाडि म आउँदै आउँदिनँ भनेर भन्नुभएको छ। अब उहाँ आउनुपर्छ कि पर्दैन त्यो कानुनले हेर्छ, त्यो कानुनको पाटो भयो र कानुनसम्म उहाँ जानुहुन्छ कि जानुहुन्न उहाँको विषय हो र हामीले गर्नुपर्ने सपोर्ट उहाँलाई अवश्य पनि गर्नेछौँ। दिदी, आज त अहिले त फोन उठाउनु भयो उहाँले, राम्रै कुरा बोल्नुभयो, किन उहाँको बोली नै यस्तो हो कि तपाईँको कुरा सुन्दा त त्यही भन्नुभएको थियो, के हो खासमा भन्नु त?
हजुर, उहाँको बोली नै यस्तै हो, अब झुट बोल्दै हिँड्दै गर्ने, अहिले तपाईँको सामने अब हुन्छ भन्ने, फेरि झुट बोल्ने, कन्ट्याक्ट बिन हुने, त्यस्तै गर्नुहुन्छ।
आज त फोन उठाएर राम्रैसँग बोल्यो, किन मिडिया भनेर हो?
हजुर, मिडिया भनेर हो, मसँग त अहिले अब एकछिनपछि म एक्लै भएपछि फोन हानेपछि नउठाउने, अहिले अब मिडियादेखि भएर फोन रिसिभ गरेको।
तपाईँ कसरी अगाडि बढ्ने त? तपाईँको श्रीमानको बानी तपाईँलाई थाहा रहेछ होइन, तपाईँ कसरी अगाडि बढ्ने अब?
अब म्याडम आइदिनु पर्यो अब यहाँसम्म, अब घरसम्म हुन्छ कि अदालतसम्म हुन्छ, उहाँले के गर्न खोज्नु भएको छ, अब त्यो के कता हुन्छ, कानुनी प्रक्रियासम्म पुगिदिनु पर्यो।
उहाँसँग अब तपाईँ छुट्टिने कि बस्ने कि? यदि त उहाँ आउनुभयो भने तपाईँ मिलेर बस्ने कि?
अब म त मिलेरै बस्ने इच्छा हो, अब बच्चाको लागि छोरा छ, छोराको लागि पनि मिलेरै बस्नुपर्छ भन्ने मेरो सोच छ। उहाँले नि नाइ भन्नुहुन्छ, कन्ट्याक्ट आएको बेला म तँसँग बस्नै सक्दिनँ,
किन बस्न सक्दिनँ भने?
मसँग अरू नै छ, म अरूसँग नै खुसी छु, तँसँग म बस्न सक्दिनँ, मेरो भर नपर, त आफ्नो बाटो लाग, मेरो खोजी नै नगर भन्नुहुन्छ। अनि त्यही भएर।
भनेपछि तपाईँ चाहिँ मिलेर बस्ने नै इच्छा छ।
हजुर।